सूचना सन्देश मनोरञ्जनको खानी।
समुदायका ताजा गतिविधि पनि। छर्दै गाउँ बस्तीमा शान्तिको आवाज हो।
96.8 मेगाहर्ज हो।
रेडियो लुम्बिनी, रेडियो लुम्बिनी, रेडियो लुम्बिनी।
आजको सन्दर्भ।
नमस्कार, रेडियो लुम्बिनीको नियमित कार्यक्रम आजको सन्दर्भ स्तम्भबाट प्रविधिका रोम पोखरेल सँगसँगै प्रकाश पाण्डेको हार्दिक स्वागत छ। आजको सन्दर्भ स्तम्भ हरेक दिन बिहान यसै समयमा रेडियो लुम्बिनी एफएम 96.8 मेगाहर्ज, अनलाइनमा रेडियोको आफ्नै वेबसाइट www.radiolumbini.org, विभिन्न मोबाइल एप्लिकेसन र रेडियो लुम्बिनीको आधिकारिक फेसबुक पेजबाट प्रत्यक्ष सुन्न सकिन्छ। आजको सन्दर्भ स्तम्भमा हामी विशेष गरी समसामयिक, नयाँ ताजा र जनचासोका विभिन्न विषयमा नजिक रहँदै सरकारवाला एवं विज्ञका विचारसहितका महत्वपूर्ण कुराकानी प्रस्तुत गर्ने गर्दछौं। पछिल्लो समय देशमा अनेक खाले संकटहरू चुलिँदो छन्। जस्तो खालको राजनैतिक चर्चा देशमा बेला बेला भइरहन्छ, त्यस्तै चर्चा र परिचर्चा प्राकृतिक प्रकोप र तिनको व्यवस्थापनमा बारम्बार हुने गरेका छन्। तर प्रकोप व्यवस्थापनमा ठोस कदम भने न केन्द्र सरकारले चाल्न सकेको छ, न त प्रदेश र स्थानीय तहले नै चाल्न सकेका छन्। सबैको चासो रहेको यो प्राकृतिक विपद व्यवस्थापनमा हामी किन चुकिरहेका छौँ? सधैँको जस्तै नेपालमा वर्षायाम सुरु भएसँगै देशका विभिन्न भागमा बाढी र पहिरोको उच्च जोखिम रहने गर्दछ। यो सबैलाई थाहा हुने कुरा हो। यी कुराहरू थाहा हुँदा हुँदै पनि हामी बारम्बार चुक्ने गरेका छौँ। लगातार हरेक वर्ष बाढी पहिरोबाट अर्बौंको क्षति हुने गरेको छ। यो वर्ष असोजको दोस्रो साता जसरी बाढी पहिरोको चपेटामा हामी पर्यौं, त्यसले विपद व्यवस्थापनमा नेपाल सरकारको तयारीलाई उदाङ्गो त पारेको छ नै। हामी आम नेपालीमा पनि मौसम पूर्वानुमान महाशाखाले जारी गरेको मौसम सम्बन्धी बुलेटिनको जुन व्यवस्था गरिएको थियो, त्यसलाई सुन्दा सुन्दै, जान्दा जान्दै र बुझ्दा बुझ्दै पनि व्यवस्था गरेको जस्तै या वास्ता नगरेको जस्तै देखियो। यति धेरै यसपटक किन क्षति भयो? क्षति न्यूनीकरणमा नेपाल सरकार किन चुक्यो? या व्यवस्थापन प्रति नेपाल सरकारको चासो पो नभएको हो कि? आजको सन्दर्भ स्तम्भमा आज हामी यही महत्त्वपूर्ण विषयवस्तुमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका लागि यति बेला हाम्रो सम्पर्कमा वातावरणविद तथा विश्लेषक युवराज कँडेल हाम्रो सम्पर्कमा हुनुहुन्छ। युवराज कँडेलज्यू, स्वागत छ यहाँलाई रेडियो लुम्बिनीमा। युवराज सर।
हजुर, हजुर।
स्वागत छ यहाँलाई रेडियो लुम्बिनीमा।
धन्यवाद।
देशमा जसरी यो असोजको दोस्रो साता विपदजन्य घटनाक्रमहरू भएर सयौंले ज्यान गुमाउनु पर्यो, यसको मूल कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
खास गरी हामीले विगतका ट्रेन्ड हेर्दा, 20 वर्षको मौसम सम्बन्धी जुन प्रवृत्ति हेर्दाखेरि हरेक तेस्रो चौथो वर्षमा असोज महिनामा धेरै पानी आएको चाहिँ देखिएको छ।
हजुर।
सायद यो मौसम चक्रमा हुने नियमित फेरबदलको रूपमा हेर्न सकिन्छ भने अर्को अहिले जस्तै हाम्रो पूर्वी एसियाली क्षेत्रमा जुन चक्रवात आयो त्यसको प्रभाव पनि यहाँ देखिन सक्छ भनेर मौसम पूर्वानुमान महाशाखाले पहिले नै भनेको थियो। र यो समयमा अत्यधिक पानी आउनु र अनि एउटा व्यवस्था पूर्व तयारी नै रहेन, खास गरी विपद आउँछ भनिसकेपछि जब कि 5-7 दिन पहिले थाहा थियो, जुन हामीले बस्तीलाई जोगाउन सक्ने अवस्था चाहिँ थियो, यातायात जुन कुरिए त्यसलाई चाहिँ रोक्न सक्ने अवस्था थियो, त्यो चाहिँ अलिकति लापरवाही भयो भने पहिला जस्तो छैन। जुन आजभन्दा 20 वर्ष 25 वर्ष पहिला जस्तो अहिलेको अवस्था छैन, किनकि पहाडहरू धेरै खोल्सिएर यो चाहिँ कमजोर भएका छन्। अनि भूकम्पले गर्दा पनि यो चाहिँ छिया छिया भएको छ र यो सहरी क्षेत्रमा नदीहरू थुनिएका छन्। यी कारणले गर्दाखेरि यी हाम्रा पहाड, यी नदीहरू जुनसुकै बेला पनि विस्फोट हुन सक्ने यो बमको रूपमा रहेका छन् भनेर पहिल्यैदेखि यो भूगर्भविदहरूले अथवा चाहिँ वातावरणविदहरूले भनिरहेको कुरा हो। र त्यसको व्यवस्था गर्दाखेरि सबभन्दा बढी अहिले चाहिँ क्षति, छोटो समयमा चाहिँ बढी क्षति चाहिँ देखिएको छ।
विपद व्यवस्थापनमा हामी जसरी चुक्यौँ या नेपाल सरकार जसरी चुक्यो, यो लापरवाही नै हो, लापरवाही भन्न मिल्छ, के भन्नुहुन्छ?
यो नागरिक स्तरबाट अलिकति व्यवस्था हो। राज्य त जहिले पनि विपद व्यवस्थापन चुकेकै छ, किनकि राज्यको उपस्थिति जब विपद भएपछि अलिअलि कनिका बाँडे जस्तो अलिकति तिरपाल बाँड्ने अथवा तिनीहरूलाई अलिअलि यसो राहत 2-4 हजार राहत दिने, यसलाई मात्रै विपद व्यवस्थापन भनेको छ। र नागरिक स्तरले जुट्नुपर्ने नागरिक स्तर हो। नागरिक स्तरको पनि अलिकति लापरवाही देखियो, किनकि भन्दा विगतका पानीका प्रवृत्ति, नदीका भूसतह अथवा नदीको फैलावट, बहाव मार्ग अनि पहाडमा लक्षणहरू केही पक्कै पनि देखिएका हुन्थे, स्थानीय ठाउँमा पहिरो झर्ने लक्षणहरू, ती कुराहरूलाई पनि ख्याल गरिएन र जसले गर्दा बढी क्षति भोग्नु पर्यो। राज्यको उपस्थिति पनि अहिले देखिएन, किनकि राजधानी जस्तै ठाउँमा मान्छे 3-4 घन्टासम्म छानोमा बसिरहेको अवस्थामा पनि राज्य निरीह देखियो। त सामान्य मोटर बोट लिएर अथवा चाहिँ रबर बोट लिएर पनि जान सकिने अवस्थामा राज्य निकै निरीह देखिएको छ। र अन्यत्र त पुग्नै सकेन, राजधानीको अवस्था त्यस्तो छ, अन्यत्र राज्यको उपस्थिति चाहिँ देख्न सकिएन। यसले गर्दा मानवीय क्षति बढी भयो। हामीले भौतिक क्षतिलाई तत्कालै घटाउन सक्ने अवस्था थिएन, तर मानवीय क्षतिलाई चाहिँ घटाउन सकिन्थ्यो, जहाँ चाहिँ राज्यले त्यसमा चुकेको चाहिँ देखिन्छ।
यसपटक त युवराज सर, जस्तो यो मौसम पूर्वानुमान महाशाखाले जारी गरेको मौसम पूर्वानुमानलाई हेर्ने, सुन्ने र आफू जोखिममा भएको थाहा पाउने प्रविधि पनि थियो र मौसम पूर्वानुमान महाशाखाले बारम्बार सूचना पनि जारी गरेको थियो कि यो शुक्रबार र शनिबार चाहिँ देशभर भारी वर्षा हुन्छ भनेर। यति जान्दा जान्दै पनि यो नागरिक तहबाट पनि ठुलो लापरवाही भएको देखिन्छ नि, के भन्नुहुन्छ?
अवश्य पनि हो, किनकि कतिपय ठाउँमा हामीले तराईमा पनि हेर्ने हो भने पालिकाहरूले माइकिङ गरेर 3 दिनसम्म भन्नुको पानी आउनेछ, भीषण पानी आउनेछ, धान नकाट्नु होला भनेर माइकिङ समेत गरेका देखिन्छ। र त्यति हुँदाहुँदै पनि नागरिकहरूले धान काटेको, खेतमा चाहिँ धान काटेका छन्। त्यो पनि एउटा लापरवाही हो। नहिँड्नु होला, सकेसम्म यात्रा नगर्नु होला, न त रातिको समय नहिँड्नु होला भनेको अवस्थामा पनि धेरै बसहरू, धेरै सवारी साधनहरू रातिको समयमा हिँडेको पनि देखियो। यसले गर्दा हामीहरूले सूचनालाई त्यति गम्भीरतापूर्वक लिएनौँ जस्तो लाग्यो। अब हिजोभन्दा सूचनाहरू अहिले परिष्कृत छन्, किनकि अहिलेका त्यसको मिल्ने दर चाहिँ बढी छ, अनि फेरि फैलावट बढी छ। जुन सूचनाहरू हात हातमा मोबाइल छन्, रेडियोले भनेको छ, टेलिभिजनले भनेको छ, यसले गर्दा छिटो फैलिन सक्छ सूचना। तर अलिकति सूचनालाई वास्ता नगर्ने अनि टारिहालिन्छ नि भन्ने किसिमले भयो। कतिपयले माया लाएर खोला किनार भएका मानिसहरूले अब हुँदैन होला, अहिलेसम्म यत्रो भयो, हामीले अहिलेसम्म यस्तो क्षति देखाएन कि हुँदैन होला भन्ने त्यही ठाने कि जस्तो लाग्यो। त्यस कारणले अलिकति मौसम सम्बन्धी पूर्वानुमानलाई अलिक गम्भीरतापूर्वक राज्यले पनि लिएको देखिँदैन। राज्यले पनि यस्तो हुन्छ भनिसकेपछि राज्यको उपस्थिति, राज्यको तयारी हुनुपर्थ्यो, राज्य पनि भएन र नागरिक स्तरबाट पनि भएन। त्यस कारण दुवै पक्ष चाहिँ यसमा चाहिँ चुकेका छन्।
अब जोखिम युक्त मुलुकको सूचीमा नेपाल छ या नेपाल चाहिँ अति जोखिमयुक्त मुलुकको चौथो सूचीमा पर्दो रहेछ। भूकम्पको हिसाबले नेपाल 11औं स्थानमा पर्दो रहेछ र बाढी पहिरोको हिसाबले नेपाल 30औं अति जोखिमयुक्त मुलुकमा पर्छ। देशैभरि पछिल्लो समय जसरी यो बाढी पहिरो एकसाथ आयो, यसमा चाहिँ यो मानवहरूमा या मानिसहरूमा चाहिँ यो विकास निर्माणको हुटुटीले गर्दा पनि यति धेरै क्षति भयो, यो खालको चाहिँ अवस्था आयो या बिना अध्ययन, बिना मापदण्ड एवं मनपरी ढङ्गले जसरी निर्माण कार्यहरू, सडक सञ्चालन गर्ने हुटुटी पनि छ, यी लगायतका कुराहरूले गर्दा पनि यति धेरै क्षति भयो भन्न मिल्छ कि मिल्दैन?
अवश्य अवश्य पनि। जस्तै पहाडी क्षेत्रमा जति पनि बाटोहरू खनिए, धेरै ग्रामीण बाटो डोजर ड्राइभर चाहिँ भए, डोजर ड्राइभरको इन्जिनियरिङमा धेरै बाटो खनिए। बाटो खनेर पछि त्यसको पानी बग्ने, पानीको निकासलाई ख्याल गरिएन, हिजोका खोला खोल्सीहरू बग्ने ठाउँहरू चाहिँ ख्याल गरिएन। अनि जुन ठुला राजमार्ग, ठुला आयोजना बन्दा पनि यो जियो सर्वे गर्ने चाहिँ चलनै भएन। जियो सर्वे गरेर कतिको यसले ठेक्न सक्ने अवस्था, अबको 20 वर्षपछि, 50 वर्षपछि कतिको ठेक्न सक्छ भन्ने कुरा वास्ता गरिएन। हिजोका दिनमा 200-300 वर्ष पुराना बस्तीहरू, बाबुबाजेले बनाएका बस्तीहरू धेरै अध्ययन गरेर चाहिँ बनाएका हुन्छ, तिनीहरू अहिले पनि सुरक्षित अवस्थामा छन्। भने अहिले नयाँ बनेका बस्तीहरू, नयाँ बाटोहरू चाहिँ बिग्रिएका छन्। जति पनि पहाडी क्षेत्रमा भूक्षय गएको छ, दुईटा कारण अहिले देखिएको छ, एउटा ग्रामीण सडक र दोस्रो चाहिँ यो भूक्षय।
यी दुईटा हुन्। अनि सहरी क्षेत्रमा अथवा तराई र उपत्यकामा नदीलाई खुम्च्याउने होडबाजी नै चलेको छ। हिजो हामीले देखेका नदीहरू, ठुला नदीहरू अहिले 5-6 मिटरमा चाहिँ सीमित छन् र यसले गर्दाखेरि नदीको बहाव मार्ग नै अवरुद्ध भएपछि नदीले बग्ने ठाउँ आफ्नै पुरानो ठाउँ सकेसम्म खोज्छ, त्यसले गर्दा बढी क्षति भएको छ। त्यहाँ हाम्रो यो अहिलेको बढी क्षति यो अदूरदर्शी विकास निर्माणको कारणै हो भन्न चाहिँ निश्चित रूपमा सकिन्छ।
यो बाढी पहिरो जसरी आउँछ, यो बाढी पहिरो किन आउँछ भनेर मैले तपाईँलाई प्रश्न तेर्साएँ, साथसाथै यसमा चाहिँ यो प्राकृतिक कारण कति र मानवीय कारण कति भनेर सोधेँ भने के भन्नुहुन्छ?
पहिलो कुरा त एक्कासी बाढी आउनु, ठुलो बाढी आउनुमा एक्कासी हुने मौसम चक्रमा आउने परिवर्तन, अनि त्यसपछि ठुला पानी एक्कासी छोटो समयमा ठुलो पानी चाहिँ अहिले जस्तो देखियो 200 मिलिलिटर भने प्रतिदिनभन्दा बढी चाहिँ पानी आयो कतिपय ठाउँहरूमा। अनि ठुलो पानी आयो, पानी घोप्ट्या जस्तो गरेर पानी आउँदाखेरि जो पहाडले नदीले थेक्न सक्ने अवस्था हुँदैन। अनि अर्को बाढी आउनुको मुख्य कारण चाहिँ बाढी आउनुको अर्थ हो हामीले चाहिँ खोलाभन्दा बाहिरपट्टि अलि धेरै पानी आयो बाढी आयो भन्छौँ। वास्तवमा त्यो बाढी खोलो खुम्चिएका कारणले खोलाकै क्षेत्र खोलामा नअटेर बाहिरतिर बगेर चाहिँ आउने हो। अर्को कुरा कतिपय तराईका नदीहरूमा बालुवा थुप्रिएर नदीको सतह माथि उठेछ, त्यसले गर्दा पनि थोरै पानी आउँदा पनि बाहिर बग्ने अवस्था छ। र हामीले बुटोल, भैरवा वा तिलोत्तमालाई हेर्ने भने हिजोका पानी निकास गर्ने कुलोहरूलाई खुम्च्याएर निकै सानो बनाएको, 10 फुटे कुला आजभन्दा खास गरी 50-55सम्म 12-13 फुटसम्मका कुलोहरू अहिले 3 फुटमा झारिएको छ। कतिपय अवस्था राज्यले पनि त्यस्तै गरेको छ। तिलोत्तमा हेर्न सकिन्छ, तिलोत्तमा कुलोहरूलाई बनाउँदा राज्यले लगानी बनेका कुलाहरूलाई सिँचाइ गर्ने क्षेत्रफल हेरेर मात्रै कुलो बनाइयो, त्यसले कति बाढी तान्न सक्ने पर्ने हो भन्ने कुरालाई ख्याल गरिएन। यसले गर्दा बढी डुबान चाहिँ भएको छ। त्यहाँले बाढी हुनुको कारण चाहिँ एक्कासी पहाडी क्षेत्रमा ठुलो पानी आउँदा वा पहाडी क्षेत्रमा भूक्षयले कुनै ठाउँ रोकेर ताल बनेर ताल फुट्दाखेरि हुने आकस्मिक कहिलेकाहीँ हुने कुरा हो। त्यो त बुटोल जस्ता ठाउँ डुब्नु, मडिगाम जस्ता ठाउँ डुब्नु, यिनीहरूको मुख्य कारण चाहिँ मानवीय कारणै हो। मान्छेले ब्लक गरेर पानीलाई जति बग्नु पर्ने हो त्यो बग्न चाहिँ नदिएपछि थुनिएपछि आफ्नो बाटो त स्वतः खोज्ने भयो, जसलाई हामीले चाहिँ बाढी भन्न थाल्यौँ। वास्तवमा यो बाढी नभए नदीले चाहिँ बाटो खोजेको मात्रै हो।
यो नेपालको भूधरातलीय अवस्थालाई चाहिँ कसरी विश्लेषण गर्ने युवराज सर? जस्तो चुरे क्षेत्र चाहिँ एकदमै कमजोर हुन्छ भनिन्छ, महाभारतीय क्षेत्र चाहिँ अलिकति बलियो हुन्छ, चट्टानयुक्त हुन्छ भनिन्छ र विशेष गरी यो बाढी पहिरो या त्यस्ता खालका प्राकृतिक विपत्तिहरू पनि चुरे क्षेत्रमा बढी जानुपर्नेमा अहिले माथिल्लो भेगमा चाहिँ यस्ता खालका घटनाक्रमहरू बढी भइरहेको देखिन्छ नि।
जस्तो अहिले कस्तो छ भन्दा पहाड पनि महाभारत क्षेत्रमा विभिन्न खानीको कारणले महाभारत क्षेत्रलाई खोदलिएको छ। जति पनि भनौँ जति पनि बस्तीहरू चुरेमा छैन, चुरेमा बस्ती नभएर अचल फाटाफुट्टा दुई चारवटा बस्ती भयो भने अब महाभारत क्षेत्रमा ठुला बस्ती छ र जहाँ विकास निर्माण कामहरू खास गरी सडक विकास, सडक बनाउने काम अनि भौतिक निर्माण कामहरू महाभारत क्षेत्रमै बढी छ। जति बलियो रुख भए पनि अब त्यो रुखलाई चाहिँ काटियो भने अलिकति प्वाल पारेर किरा पऱ्यो भने त त्यो स्वतः अब कति माथि हराभरा छ त्यो महत्त्वपूर्ण भएन। त्यस कारण चुरे भन्दा महाभारत निश्चय पनि बलियो चाहिँ भाग हो, तैपनि महाभारत क्षेत्र बढी चाहिँ खलबलिएको छ। चुरेमा अहिले चुरे संरक्षणका कार्यक्रमहरू चाहिँ भइरहेका छन्। चुरेमा बस्तीहरू कम छ र चुरे हुँदै केही बाटोहरू गएको बाहेक चुरेमा चाहिँ जुन सडकका सञ्जाल चाहिँ छैन, जसले गर्दा पनि चुरेलाई केही हदसम्म चुरेमा चाहिँ कम पहिरो गएको हो। तर चाहिँ चुरे के छन् भन्दा चुरेमा त खरे खोलाहरू जति तराईमा आएका खरे खोलाहरू चुरेबाट उत्पन्न भयो। चुरेले पानी थेक्न सक्ने अवस्था पनि रहँदैन एक्कासी ठुलो पानी आयो भने। तर यिनीहरू छिटो आउँछ छिटो जान्छ। जस्तो अस्तिको त्यत्रो पानी आउँदा पनि रोहिणी खोला लगायत यी खोलाहरूमा पानीको बहाव त्यति धेरै चाहिँ पानी थिएन पछि, किनकि पानी बन्द भएको 1-1.5 घन्टामा सबै सकिसकेको थियो। त्यस कारणले गर्दा अहिले महाभारत क्षेत्रमा यो खलबली महाभारत क्षेत्र भूकम्पको असर पनि सबभन्दा बढी त्यही ठाउँमा पऱ्यो र विकास निर्माणको पनि असर पनि त्यही ठाउँमा परेको छ। अहिले पानीको जुन बादलको बहने अथवा बादलको जुन मार्ग भयो त्यो पनि बढी महाभारत क्षेत्रमै देखिएको हुनाले र हिमाली र तराई क्षेत्रको तुलनामा महाभारत क्षेत्रमा बढी पानी पऱ्यो र बढी क्षति पनि त्यही ठाउँमा भयो। अब हिमाली क्षेत्रमा पनि देखिएको छ, जस्तै विगतमा भन्दा पानी पर्ने दरमा वृद्धि भएको छ र अहिले हिमपात भयो, मनाङ मुस्ताङ मनाङतिर हिमपात भयो, यही अहिले यहाँ पानी आउँदाखेरि भनिएको छ। यसले त्यो हिमपातले गर्दा पनि यो हिम नदीको आकार वृद्धि गर्ने र यिनीहरू पग्लिने दर चाहिँ बढी हुने हुनाले महाभारत क्षेत्रमा खोलाहरूको पानीको मात्रा चाहिँ बढ्ने र त्यसले तराईमा क्षति गर्ने चाहिँ देखिन्छ।
जस्तो पहिरो जाने अर्को कारण चाहिँ जस्तो 2072 सालमा जसरी भूकम्प आयो, त्यो भूकम्पले हल्लाएको जमिन पूर्ण रूपले पुरानो अवस्थामा आइ नसक्नु हो भनेर मैले भने गल्ती हुन्छ कि सही हुन्छ?
गल्ती हुँदैन, गल्ती हुँदैन। किन भन्दाखेरि यो पहाड भूकम्पले चिरा चिरा परेको छ। कतिपय असर तत्कालै देखिए, अघिल्लो पटक आज मैले भनिहालेँ 3-4 वर्ष पहिला पानी आउँदाखेरि धेरै खसे र तिनीहरूको अवशेष अझै बाँकी छ। किनकि त्यो एकैचोटि हुने कुरा भएन, भित्र खिँदै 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 भित्र जाँदाखेरि त्यो चिराहरूमा कतिपय ठाउँमा बोट बिरुवा उम्रेर सेट भयो जस्तो देखिए पनि त्यो चिरा जुन भित्रको चट्टानी भाग र माथिल्लो सतह बिचमा चिरा बाँकी नै छ। त्यसले गर्दा कतै छिद्रबाट पानी पस्यो, त्यो पानी निरन्तर रूपमा निश्चित खोला खोल्साबाट बग्न पाएन भने अन्तत त्यही चर्किएको भूभागलाई चाहिँ तल खसाल्ने हो। र त्यस कारणले क्षति मैले अघि पनि भनिहालेँ, सबभन्दा क्षति बढी हुनुको कारणै त्यही हो, पहाडी क्षेत्रमा अलिक पहिरो बढी जाने एउटा कारण चाहिँ विकास निर्माण र 72 सालको यही भूकम्प नै हो।
यो जसरी पछिल्लो समय मानिसहरूको चाहिँ थापथलो छोडेर अन्यत्र पलायन हुने, त्यस्तै गरी आफूले गरिरहेका क्रियाकलापहरूलाई छाडेर अन्य क्रियाकलापहरू अपनाउने हैन, यी खालका जुन गतिविधिहरू देखिएका छन्, यस्ता खालका गतिविधिहरूले चाहिँ यस्ता खालका घटनाक्रमहरूलाई चाहिँ कतिको निम्ति आए जस्तो लाग्छ?
खास गरी माओवादी द्वन्द्वपछि पहाडबाट भागेकाहरू, विस्थापित भएकाहरू प्रायः नदी, खोला नदी बगरमा किनारमै मानिसहरू चाहिँ बसे। त्यसले अनि खुम्च्याउने क्रम चाहिँ बढी चल्यो र तिनैको आडमा खास गरी जग्गा व्यवसायी, जग्गा दलालहरू, क्रेसर व्यवसायीहरूले यसलाई खुम्च्याउँदै गए र थापथलो छोड्दै गएपछि मान्छेहरूले पहिला के भन्थे भन्दा जहाँ जोखिमयुक्त अथवा खोला किनारमा यहाँ बस्नु हुँदैन भन्थे। पहाडको बस्ती तपाईँले हेर्नुभयो भने 300-400 वर्ष पुरानो बस्ती उयो पहाडमा पहरामा कतै झुन्ने जस्तो देखिन्थ्यो, तर ती वर्षौँसम्म पहिरो नआएको केही क्षति नभएका देखिन्थे। र अहिले मानिसहरूले बस्न सहजता, तत्कालीन सहजताको लागि आफ्नो ठाउँ छोड्दै अर्को ठाउँमा जाँदै गर्न थाले। त्यस कारण ती जति पनि हेर्नुहुन्छ नयाँ बस्तीहरूमा सबभन्दा बढी क्षति भएको छ। किन भन्दा त्यहाँ कुनै प्लानिङ हुँदैन, 10-20 वर्षको चाहिँ अध्ययन नगर्ने अनि पुर्खाहरूले जानेको माटो जाँच गरेर घर बनाउने पद्धति त्यसलाई नअपनाउने, यसले गर्दाखेरि नयाँ क्षेत्रमा थापथलो, नयाँ थापथलो बनाइएका ठाउँहरूमा बढी क्षति भएको अहिले चाहिँ देखिएको छ।
यो नेपालमा जसरी यो चाहिँ वातावरणीय विस्थापनको चक्र चलिरहेको छ नि युवराज सर, यसले चाहिँ यो वातावरणीय, आर्थिक र सामाजिक क्षेत्रमा चाहिँ कस्तो प्रभाव पारिरहेको छ?
हजुर हजुर, जस्तै अहिले पनि नेपालमा बसाइ सर्नेहरू अघिल्लो जनगणना हेर्ने भने लगभग 7% मानिसहरू यो वातावरणीय कारणले चाहिँ बसाइ सरेको देखिन्छ। यो भनेको अति धेरै हो, यो सङ्ख्या चाहिँ त्यो धेरै हो। र जस्तै आफ्नो ठाउँबाट बसाइ सरेर अर्को ठाउँमा जाने विस्थापनको कारणले खास गरी यो अब त्यत्रो बाढी पहिरो आयो त्यो ठाउँमा मान्छेले बस्दैन, अर्को ठाउँमा जान्छ। अर्को ठाउँमा जाँदाखेरि त्यो ठाउँमा पनि उनीहरूले सुरक्षित अलि बलियो ठाउँमा अथवा वातावरणलाई विनाश नगरिकन बस्न सक्ने ल्याकत राख्दैन, राज्यले पनि प्लानिङ गरेर त्यसरी राख्ने सोचै गर्दैन। त्यस कारण एउटा त आफ्नो ठाउँ बिग्रियो, जुन बसिरहेको ठाउँ विस्थापित भएर अर्को ठाउँमा जाँदा त्यहाँको जल जमिन जङ्गलमा प्रत्यक्ष असर गर्छ। अब यी बाढी पीडित पहिरो पीडितहरू कहाँ बस्ने त? कसैको निजी जग्गामा त राख्नेवाला छैन राज्यले, गएर यिनीहरू अन्ततः बस्ने भनेको त्यही वन पाखा पखेराहरूमै बस्ने हो। र फेरि त्यहाँ पनि अब 10-20 वर्षपछि फेरि त्यहाँ पनि उस्तै समस्याहरू आउँछ। त्यस कारणले यो वातावरण विस्थापनको दुष्चक्र छ, यो फर्की फर्की घुमी घुमी चाहिँ आइरहेको चाहिँ हुन्छ। त्यस कारणले वातावरणीय कारणले विस्थापित भएकाहरूलाई सुरक्षित कसरी राख्ने, कस्तो ठाउँमा राख्ने भन्ने बारेमा राज्यको अहिले निश्चित नीति नै छैन। दयाको कारणले अब सामुदायिक वनहरूमा कतै बस्ने, कालान्तरमा पछि त्यही सामुदायिक वनहरू नै कब्जा गर्ने यो प्रवृत्ति चाहिँ आउँछ र जमिन अब खोलाको नदी कब्जा गर्ने, जलाधार क्षेत्रहरू कब्जा गरेर बस्नुपर्ने बाध्यता हो। तिनीहरूको रहर भन्दा पनि बाध्यता त्यस्तै आउँछ, किनकि अर्को ठाउँमा गएर सुरक्षित किसिमले घर बनाएर बस्न सक्ने अवस्था हुँदैन। अनि यो समस्या यसले गर्दाखेरि दुईवटा यो प्राकृतिक रूपमा अथवा वातावरणीय विस्थापितहरूले को कारणले गर्दा दुई ठाउँमा चाहिँ वातावरण चाहिँ विनाश हुन्छ।
अब हामी कुराकानीको यो अन्तमा पनि छौँ, यो विपद व्यवस्थापनका कुरा गरौँ न। यी खाले प्राकृतिक जुन विपत्तिहरू छन्, विपदका घटनाक्रमहरू छन्, यस्ता घटनाक्रमहरूको न्यूनीकरणका लागि, यस्ता विपदका घटनाक्रमहरूको व्यवस्थापनका लागि, प्राकृतिक विपत्तिहरूलाई रोक्नका लागि हामीले के गर्न सक्छौँ, गर्नुपर्ने के हो? यो तल्लो तहबाट, माथिल्लो निकायबाट, सरकारी तहबाट या हामी सबैले हाम्रो दायित्वलाई कसरी निर्वाह गर्नुपर्ने हो, के भन्नुहुन्छ?
अब विपदप्रति संवेदनशील हुनुपर्ने, हामी पीडितै बढी हुनुपर्ने अवस्था छ। अन्त राज्यले नै विपद व्यवस्थापनका कार्ययोजना बनाएर बनाउनु पर्नेमा जब बर्खा लाएर मनसुन सुरु हुन्छ एक दुई दिन अघि मात्रै त्यसको कार्ययोजना आएको हुन्छ।
र ती कार्ययोजना अनुसार तयारी के गर्ने, राज्य उद्धारमा त चुकेको छ। कहिलेकाहीँ यसो राहत बाँड्ने भनेकै विपद व्यवस्थापन हो भन्ने चाहिँ छ, त्यो चाहिँ निकै गलत छ। अहिलेसम्म घातक, सबभन्दा बढी घातक थियो। र सबभन्दा पहिला हामी नागरिक स्तर पनि विपदबाट तनाव हुनुपर्छ। सूचनाहरू आफ्नो तहबाट लिने, राज्यले दिएका सूचनाहरू चाहिँ आफूले लिने र आफ्ना कारणले गर्दा विपद ननिम्तियोस् भन्ने कुरा सजग हुनुपर्छ। अनि त्यसपछि राज्यले पूर्व तयारी दिनुपर्छ, गर्नुपर्छ। राज्यले पनि अब विपद भइहाल्यो भने के गर्ने, पहिला हुन नदिनको लागि के गर्ने, विकास निर्माण लगायतका अनि भौतिक निर्माण कार्य गर्दा अथवा चाहिँ हामीले जलवायु सम्बन्धी कार्य गर्दाखेरि विपद हुन नदिने कुरामा ध्यान दिनुपर्छ। विपद भइहाल्यो भने कसरी काम गर्न सकिन्छ भन्ने कुराहरूको लागि नागरिक र स्थानीय सरकारबाटै एउटा संयन्त्र स्थान निर्माण गरेर हुने बित्तिकै जुट्न सक्ने एउटा संयन्त्र बनाउनु पर्छ। र विपदपछिको उद्धार र पुनर्स्थापन यी महँगा र जटिल कार्य हुन्, सकेसम्म त्यो अवस्था आउन नदिनुपर्छ र आइहालेपछि राज्यले छिटो पुनर्स्थापित गर्नुपर्छ। जति समयसम्म रहन्छ त्यति बढी पीडा हुन्छ नागरिकलाई। त्यस कारणले यसमा पुनर्स्थापना र अब यसमा उद्धारमा राज्यको भूमिका महत्त्वपूर्ण हुन्छ। बचावटको लागि अथवा पूर्व तयारीको लागि स्थानीय तह यो नागरिक स्तरकै बढी सचेत हुन आवश्यक छ। त्यस कारणले विपद बाजा बजाएर आउँदैन, जुनसुकै बेला पनि आउन सक्छ। त्यस कारणले त्यसको लागि मेरो कारणले विपद नहोस् र विपद आइहालेमा म र अरूलाई सुरक्षित राख्नुपर्छ भन्ने धारणाको विकास प्रत्येक व्यक्तिमा हुनु आवश्यक छ। त्यस कारणले विपद सम्बन्धी शिक्षा तल्लो तहबाटै दियो भने पनि यसले जोगाउन अलिकति महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसमा राज्यकै भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ र नागरिकले चाहिँ व्यवस्था गर्न चाहिँ मिल्दैन।
हुन्छ, यो महत्त्वपूर्ण समय साथ र संवादका लागि यहाँलाई धेरै धन्यवाद छ।
हवस्, धन्यवाद।
यहाँ हुनुहुन्थ्यो वातावरणविद तथा विश्लेषक युवराज कँडेल, हामीसँग आजको सन्दर्भ स्तम्भका लागि कुराकानी गर्नुहुँदै। यही कुराकानी सँगसँगै आजलाई आजको सन्दर्भका लागि छुट्याइएको समय सीमा सकिएको छ। भोलि पनि नयाँ नौला र जल्दा बल्दा विषयवस्तुमा छलफल, बहस र कुराकानीका लागि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
आजको सन्दर्भ।
सूचना सन्देश मनोरञ्जनको खानी,
समुदायका ताजा गतिविधि पनि, छर्दै गाउँ बस्तीमा शान्तिको आवाज हो।
96.8 मेगाहर्ज हो।
रेडियो लुम्बिनी, रेडियो लुम्बिनी, रेडियो लुम्बिनी।
मेदान्त हस्पिटलबाट रेमेटोलोजी र क्लिनिक इम्युनोलोजीमा फेलोसिप गर्नुभएका बाथरोग विशेषज्ञ डाक्टर अब ग्यास्ट्रो सेन्टर बुटवलमा। यदि तपाईमा जोर्नीको